यो घटना हो चौरजहारी नगरपालिका वडा नम्बर 3 टाटा गाउँ निवासी 32 वर्षीय चन्द्रबहादुर बुढाथोकीले आफ्नै श्रीमती 30 वर्षीय देविका बुढाथोकीलाई विभत्सपूर्ण हत्या गरेको घटना। यो घटनाको तथ्य बुझ्दै जाँदा बेला बेला पहिलेदेखि नै श्रीमान श्रीमती बीच खटपट सामान्य झगडा भइ नै रहन्थ्यो। सदाझै झगडा भए झै हिजो गए राति मंगलबार राति 10 बजेतिर पनि बुढाबुढीहरूको घरमै पहिले सामान्य लछार पछार भयो। सामान्य लछार पछार हुँदै गर्दा श्रीमानले श्रीमतीलाई काट्न भनी खसी बोका काट्ने खुकुरी निकाल्छन् र घरमा भएका नाबालक दुई छोरी र एक छोरा चिच्याउन थाल्छन्। साँच्चैकै आज श्रीमानले मार्छ कि क्या हो भन्ने सोचेर मृतक देविका बुढाथोकी घरबाट निस्किन्छन् र बेसरी भाग्छिन्। भाग्दै भाग्दै जाँदा घरदेखि 25 मिटर पर खेतमा पुगिसक्दा उनका श्रीमानले उनलाई त्यही भेटाउँछन् र खुकुरी प्रहार गर्छन्। खुकुरी प्रहार गर्दा मृतक देविकाले खुकुरी छल्न खोज्दा उनका दुवै हात काटिन पुग्छन्। यतिसम्म कि एउटा हात त उनको छुट्टेर अलगै पुगेको घटनास्थलमा पुगेका प्रहरी उपरीक्षक नायब डीएसपी प्रवेश विष्टले बताए। डीएसपी विष्टका अनुसार त्यो रात हत्यारा बुढाथोकीले मदिरा सेवन गरेका थिए। खस्सी बोका काट्ने खुकुरी लिएर आमालाई मार्न भनी लखेर्दै गएका बाबालाई पछ्याउँदै गएकी 13 वर्षे ठुली छोरी घटनास्थल नपुग्दै उनका बाबाले उनकी आमालाई टुक्रा टुक्रा बनेर काटिसकेका थिए। एउटा हात छुट्टेर अलग थियो भने घाँटी समेत पूर्ण रूपमा छिनाएका थिए, मात्रै छालाको भाग मात्रै बजेको देखिन्थ्यो। आफ्नै श्रीमतीलाई यसरी टुक्रा टुक्रा बनाएर मारिसकेपछि हत्यारा आफै हत्या भएको 5 किलोमिटर मात्रै टाढा रहेको इलाका प्रहरीमा गएर खुकुरी देखाउँदै मैले मेरी श्रीमतीलाई मारे भनेर आत्मसमर्पण गर्छन्। कृपया तपाईँ पनि कतै यस्तै हिंसामा त परिरहनु भएको छैन, यस्तै खाले हिंसापूर्ण सम्बन्धमा हुनुहुन्छ भने बेलैमा सुझबुझ राख्नुहोला, किनकि तपाईँ पनि यस्तै घटनाको शिकार बन्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँ पनि यो भिडियोलाई आफ्ना आफन्तमा सेयर गरिदिनु होला, ताकि यस्ता घटनाबाट बच्न उहाँहरूलाई पनि प्रेरणा मिल्नेछ। अन्तमा यो दुःखद घटनाप्रति हार्दिक समवेदना प्रकट गर्दै सरकारलाई के आग्रह गर्न चाहन्छु भने समाजमा यस्ता अमानवीय क्रूरतापूर्वक घटना घटाउने हत्याराहरूलाई कुनै पनि कारबाही होइन, सिधा फाँसी दिने कानुन बनाइयोस्, नत्र यस्ता घटनाहरू दिनानुदिन हाम्रो समाजमा च्याउ उम्रे झैँ उम्रिरहनेछन्।